मनाउ कैलाली गाउँपालिकामा हामीले यो उद्घाटन गरिरहेछौँ। यो उद्घाटन कार्यक्रमका अध्यक्ष हाम्रो पालिकाका प्रमुख प्रशासनिक अधिकृतज्यू, वार्ड सदस्यज्यू अनि हाम्रो पालिका कर्मचारी र शाखाका प्रमुखज्यूहरू लगायत सम्पूर्ण स्वास्थ्य स्वयंसेविका भलमनसीज्यूहरूमा मेरो तर्फबाट सबैलाई नमस्कार गर्न चाहन्छु। कहिलेकाहीँ यस्तै हुन्छ, प्रक्रिया मिल्दैन हेर्नुहोस् होइन। म त्यहाँ चाहिँ वार्ड नम्बर 5 मा उद्घाटन एउटा कार्यक्रममा यो एनसेट कार्यक्रम उद्घाटन गर्न गएको थिएँ। मलाई त्यहाँको सभापति बनाइए हेर्नुहोस्, अनि हाम्रो वार्ड सदस्य प्रमुख अतिथि बन्नुभयो। यस्तो भयो के नजानेर। अनि त्यसपछि अहिले सरले बोलिसकेपछि सबभन्दा अगाडि बोलाउनुपर्छ कि उहाँहरूलाई होइन। उहाँहरूले बोलिसकेपछि त्यसपछि सरले त्यसपछि यसो पालो आउँछ क्या। यो प्रक्रिया कहिलेकाहीँ मिलेन, त्यस कारण चाहिँ हामीले बोल्न पाएनौँ भनेर हजुरले चाहिँ गुनासो नगर्नु होला। मैले भन्न खोजेको यो प्रक्रिया नमिलेर चाहिँ मिल्दै मिल्दैन हेर्नुहोस्। त्यही कारण चाहिँ हामी गुनासोहरू सुन्छौँ। अब सर पनि अब यहाँ हामीले उद्घाटन पनि गरिसकेका छौँ। तपाईँहरूको गुनासा, तपाईँहरूले जे जे माग गर्नुहुन्छ त्यो आधारमा चाहिँ आउँछन् र हामी कार्यक्रम पनि आउँछौँ कहिलेकाहीँ। त्यस कारण त्यो जे जे समस्याहरू छन् त्यो समस्याहरू हामी तपाईँहरूसँग चाहिँ सुन्छौँ। र अब मागहरू पनि राख्नु भएको छ। हामीले बल्ल तल्ल चाहिँ हामी एउटा स्वास्थ्य यो चाहिँ क्लिनिक अथवा आधारभूत स्वास्थ्य केन्द्र प्रत्येक वारामा चाहिँ सरकारले नै यसको व्यवस्थापन गर्ने, स्थापना गर्ने भनिसकेकै छ। र अहिले पनि यो प्रसुति गृहको लागि जो सरले भन्नुभयो यहाँ चाहिँ प्रदेश सरकारबाट चाहिँ छ, अहिले कहिले पत्र पठाउने हो अनि चाहिँ यहीँ प्रसुति गृह चाहिँ राख्ने भन्ने चाहिँ हामीले त्यो चाहिँ गरेका छौँ। यो व्यवस्थापनको क्रममा सबभन्दा पहिला हामीलाई जमिनको आवश्यकता पर्छ, जग्गाको आवश्यकता पर्छ। अब हामीले यहाँ जनताको सेवा गर्नकै निम्ति हामीसँग जमिन नै छैन, कि चाहिँ स्कुलको जमिन छ, कि चाहिँ यहाँ क्लबको जमिन छ, कि चाहिँ अरू अन्य अन्य विषय दुईवटा मात्रै छ, स्कुलको जमिन र क्लबको जमिन मात्रै छ हेर्नुहोस्, अरू कहीँ छैन, कि जङ्गल छ। त्यसकारण चाहिँ हामी अब यही स्कुलको नजिकै स्थापना गऱ्यौँ। अब यहीँनिर हाम्रो चाहिँ गोदाम घर छ। अब यहाँनिर यही आँगनमै यहीँ आएर हामी यहाँ चाहिँ धान यहाँ चाहिँ अहिले चाहिँ हामीले यो भाडामा दिएका छौँ। कहीँ धान चाहिँ सङ्कलन गर्ने अनि बिउ बिजन सङ्कलन गर्ने कुरो आयो भने यहाँ डिस्टर्ब हुन्छ। त्यस कारण चाहिँ हामी यसलाई चाहिँ बजारमा बनाउने भनेका थियौँ, बजारमा जमिन पनि पाइएन। अनि यतातिर चाहिँ अब आएको चिजलाई पनि हामीले किन चाहिँ फ्रिज गर्ने, किन नबनाउने भनेर यो ठाउँमा बनाइयो। अब हामीले बिस्तारै समस्याहरू चाहिँ हाम्रा आवश्यकताहरू छन्, धेरै छन्, थुप्रै छन्। स्थापना भइसकेपछि यसको चाहिँ मर्मत सम्भारदेखि लिएर यसको विकास चाहिँ हामीले गर्दै जान्छौँ। अब भर्खरै अब यो एकदमै आवश्यकता पनि हो, गर्मीको सिजन पनि आयो। तपाईँहरू स्वास्थ्य यो महिला स्वास्थ्य स्वयंसेविकाहरू आउँदाखेरि बैठक पनि बस्नु भएको नै छैन हामीसँग। अनि त्यसपछि कोही बिमारी आयो भने बिमारीको बस्ने अवस्था पनि छैन। त्यो सबै कुराहरू हामीले हेरेर हामी यो प्रक्रिया अगाडि बढाउँछौँ। र के हाम्रो चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि भन्नुभएको छ र हाम्रो स्वास्थ्य संयोजक पनि हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरेर अब के के आवश्यकताहरू छन् त्यो हामी बिस्तारै चाहिँ यो आवश्यकता हल गर्दै जान्छौँ। र अर्को कुरा यो अहिले तत्काल गर्न सक्ने कुराहरू हामी गर्छौँ, तत्काल गर्न नसक्ने कुराहरू चाहिँ हामी आउने आर्थिक वर्षमा त्यसलाई चाहिँ पुरा गर्छौँ। जस्तो अब टोइलेटको कुरा पनि आयो, अब बजेटहरू हामीसँग सीमित छन्। यो अहिले चाहिँ हाम्रो आर्थिक वर्ष पनि अब बिस्तारै बिस्तारै सकिन लागेको छ, अब 4-5 महिना मात्रै बाँकी छ। योजनाहरू कार्यान्वयन भइराखेका छन्, कार्यान्वयनको क्रममा छन्। र त्यसपछि हामीले विगत वर्षका जो हामीले भुक्तानी नगरेका हामी गर्न सकेकै थिएनौँ, भुक्तानी गर्न बाँकी रकम फेरि हामीसँग रहेको बजेटबाट हामीले भुक्तानी गरिरहेका छौँ। त्यसकारण चाहिँ बजेट हामीसँग अहिले चाहिँ न्यून छ। बजेट नभएको हुनाले हामीले ठुलो योजना यहाँ चाहिँ काम गर्न सक्दैनौँ, बनाउन सक्दैनौँ। र हामीले जे एकदमै तत्काल अहिले गर्नुपर्ने आवश्यकताहरू छन् भने त्यो हामी चाहिँ छलफल गर्छौँ र छलफल के के अझै छन् त्यो समस्याहरू हल गर्छौँ र हाम्रो कार्यपालिकाको मिटिङ पनि बस्छ, त्यो मिटिङबाट हामी क्लियर गर्छौँ। र अब मलाई यहाँ के लाग्छ भने अब एउटा समस्या।
समस्या थुप्रै पनि छन्, नवलपुरको समस्या पनि छ। मैले उहाँ सरसँग पनि पहिला पनि अब उहाँ चाहिँ 4 नम्बर नवलपुर 4 नम्बर वार्डमा पर्छ, अनि 4 नम्बर जाँदाखेरि 3 नम्बर क्रस गरेर जानुपर्छ, अनि यहाँ यतातिर चाहिँ काम गर्नु पर्यो भनेर उहाँहरूको माग पनि छ। हेर्नुहोस्, स्वास्थ्य स्वयंसेविकाको हामी नजिकै छौँ, यहाँ काम गर्न पाउनु पर्यो। तर त्यस्तो चाहिँ कुनै कुनै यो तालिममा सहभागी हुँदाखेरि कुनै यस्तो हुन्छ नि कार्यक्रम हुन्छन्, हाम्रो स्वास्थ्यको कार्यक्रम आयो भने उहाँहरूले बरु यतातिर बोलाइहाल्ने नजिकै, त्यो काम तपाईँहरूसँग जोडिँदाखेरि राम्रो होला भन्ने एउटा मेरो चाहिँ बुझाइ पनि हो। अब अर्को यहाँ चाहिँ हामी यसो चाहिँ हाम्रो काम भनेको कि त हामी 3 नम्बरमा जान्थ्यौँ, 3 नम्बरमा के यहाँ पबेरा वार्ड नम्बर 5 मा जान्थ्यौँ। अहिले चाहिँ अब नजिक भइसकेपछि सबै सेवा सुविधाहरू हाम्रो स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू चाहिँ त्यहाँ तपाईँहरू टाढा जानुहुन्न, अब यहीँ हामी सबै सेवाहरू यहीँबाट उपलब्ध गराउँछौँ। तपाईँहरूको समस्या चाहिँ हामी बुझ्छौँ। र केही अब अस्ति हाम्रो सभामा पनि कुरा उठ्यो, स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई चाहिँ साइकल दिइदिनु पर्यो भन्ने एउटा महिला जनप्रतिनिधिहरूले उठाउनुभयो। हामी त्यसको बारेमा पनि।